जोड घटाउ गर्न जान्यौँ होइन, थोरै थोरै मिलाउन जान्यौँ, सेलहरू एडजस्ट गर्न जान्यौँ। अब मानौँ तिमीहरूले एक्सेलमा डिजाइन गर्नु पऱ्यो। एक्सेलमा मैले च्याट जिपिटीसँग एउटा टेबल मागेँ, लेखिराख्नुभन्दा एउटा टेबल माग्छु मैले, प्रोभाइड एन्ड डेटा टेबल, एउटा टेबल माग्छु। त्यो टेबललाई मैले कलरहरू बोर्डरहरू हालेर देखाउँछु पहिला सबभन्दा सुरुमा। त्यो हुँदाखेरि तिमीहरूलाई त्यसको आइडिया हुन्छ, किनकि टेबल मात्रै बनायो फिक्का छोड्यो भने फिक्का छोड्नु भएन, अलिअलि डिजाइनहरू पनि गर्न जान्नु पऱ्यो, कलरहरू राख्न, फर्मेटिङहरू गर्न जान्नु पऱ्यो, बोर्डरहरू हाल्न जान्नु पऱ्यो। यो अब यो यत्रो लेख्नु पऱ्यो मलाई टाइम लाग्थ्यो होइन, मैले एकैछिनमा च्याट जिपिटीलाई मागेँ, मलाई जस्ट लेखेको कुरा चाहिएको त थियो नि, आफूले किन लेखिराख्ने भनेर। ल यसलाई मैले कपी गरेँ, कपी टेबल गरेँ, यहाँ आएर पेस्ट गरेँ। मैले यसरी एउटा टेबल क्रिएट गरेँ, टेबल लिएर आएँ कपी गरेर। यो के छ अहिले हेऱ्यो भने नर्मल छ, केही पनि छैन, हामीले न कलर न बोर्डर केही पनि हालेको छैन होइन। यो जुन लाइन आइरहेको छ यो लाइनलाई भन्छ ग्रिड लाइन। यो लाइन चाहिँ प्रिन्ट गर्दा देखिँदैन है। प्रिन्ट गर्दा जस्तै मैले फाइलमा गएँ प्रिन्ट गर्नु पऱ्यो भने यसरी म प्रिन्टमा जान्छु। प्रिन्टमा मैले थिच्ने बित्तिकै प्रिन्टमा लाइनहरू केही पनि देखिँदैन, किनकि त्यो लाइन एक्सेलमा मात्रै देखिन्छ होइन। यो लाइनलाई देखिने बनाउन चाहिँ मिल्छ, हामी त्यो हेर्छौँ, तर यस्तो लाइनहरू चाहियो भने चाहिँ हामी के गर्छौँ, बोर्डर हाल्नुपर्ने हुन्छ हामीले। सो यसमा बोर्डर हाल्नु पऱ्यो भने यसलाई सबैलाई मैले सिलेक्ट गरेँ, यहाँदेखि म गएँ, यो हो फन्ट होइन, फन्ट भनेर थाहा छ तिमीहरूलाई, मैले यतातिर गइनँ। यो हो साइज, यतातिर पनि गइनँ, यो टेक्स्टको साइज हो। यो बोल्ड यतातिर पनि गइनँ, इटालिकमा पनि गइनँ, अन्डरलाइनमा पनि गइनँ, यो हेरिरहेको कुरा हो। र यो साइज बढाउने, यो साइज घटाउने, यसले टेक्स्टको साइज बढाइदिन्छ एक स्टेप, यसले घटाउँछ एक स्टेप। र यो हो टेक्स्टको कलर, अहिले सबै कालो छ होला होइन, यसलाई मैले यहाँबाट चेन्ज गर्न पाएँ। र यो हो फिल, फिल भनेको चाहिँ यो बक्समा कलर हाल्नु पऱ्यो भने यो काम लाग्छ फिल है। यसलाई मैले सिलेक्ट गरेँ, मानौँ यतिमा चाहिँ कलर हाल्नु पऱ्यो भने यहाँ जाने र कुन कलर हाल्ने, कुन कलर फिल हाल्ने, त्यो फिल हाल्न मिल्यो। सो यो भनेको टेक्स्टको कलर, यो लेखेको कुरा कलर चेन्ज हुन्छ होइन। यो भनेको फिल हो जो ब्याकग्राउन्डमा हाल्छ, ब्याकग्राउन्डमा बक्समा हालिरहेको छ। अब अर्को छ बोर्डर, बोर्डर हाल्नु पऱ्यो भने यहाँ जाने। अब यहाँ बटम बोर्डर तल मात्रै आउँछ, सिलेक्ट गरेको एरियाको हामीले एमएस वर्डमा पनि हेरेको थियौँ। टप बोर्डर माथि मात्रै आउँछ, लेफ्ट बोर्डर लेफ्ट साइडतिर, राइट बोर्डर राइट साइडतिर आउँछ। नो बोर्डर बोर्डर छ भने हट्छ, अल बोर्डर गऱ्यो भने सबैतिर बोर्डर आउँछ, भित्रभित्र सबैतिर बोर्डर आउँछ। आउटसाइड बोर्डर गऱ्यो भने बाहिर मात्रै बोर्डर आउँछ, भित्रतिरको लाइनहरूमा, भित्रतिरको रो कलममा आउँदैन। सो थिक आउटसाइड गऱ्यो भने बाहिर चाहिँ मोटो बोर्डर आउँछ है, भित्र चाहिँ बोर्डर आउँदैन, बाहिर मात्रै मोटो बोर्डर आउँछ। अहिलेको लागि मैले अल बोर्डर गरेँ, जसले गर्दा हेऱ्यो भने सबैमा बोर्डर ठ्याक्कै सजिलै तरिकाले बोर्डर देखिरहेको छ। यो थियो बोर्डर हाल्ने तरिका, कलर हाल्ने तरिका। अब यति मात्रै छैन, जस्तै अब यो हेऱ्यो भने यो सेलमा यो टेक्स्ट राइट साइडतिर लेखेको छ है, राइट साइडतिर बिचमा लेखेको छ, राइट यता भयो र बिच यो यहाँ लेखेको भए टपमा हुन्थ्यो, यहाँ लेखेको भए मिडिल, सेन्टर, तल बटम होइन, लेफ्ट सेन्टर राइट, यो राइटको बिचमा लेखेको छ है, राइटको मिडिलमा लेखेको छ। यो कसरी सम्भव भयो भन्दा यो अप्सनले गर्दा सम्भव भयो। अब यसलाई मैले टपमा लेख्ने भने टपमा थिएछ भने माथि सरेर आएको छ, यो मिडिल भयो, यो बटम भयो। सो कुनै पनि सेलमा एउटै सेलको फरक फरक ठाउँमा टपमा बटममा मिडिलमा लेख्नु पऱ्यो भने यो अप्सन काम लाग्छ। यो त एमएस वर्डमा पनि देखाएको थियो, लेफ्ट सेन्टर राइट एमएस वर्डकै अप्सन्सहरू हो, जसको सेलभित्र मात्रै काम गर्छ, किनकि एमएस वर्डमा एउटा लाइन हुन्थ्यो, एज अ सेलमा काम गरिरहेको छौँ हामीले। सो एकैचोटि गर्नु पऱ्यो भने एकैचोटि सबै सिलेक्ट गर्ने, मानौँ यसलाई चाहिँ म बिचमा राख्न चाहन्छु भने यसरी एकैचोटि सबै सिलेक्ट गरेर बिचमा राख्न पायो। सो एक एकवटा गरेर राख्नु परेन। र यो कहिलेकाहीँ कपी पेस्ट गर्दा यस्तो ह्याज आउँछ, यो ह्याज चाहिँ नम्बरमा आउँछ होइन, म्याक्सिमम् केसमा ह्याज आयो भने यसको मिनिङ यहाँ अटेको छैन भन्ने हो। यहाँ गएर डबल क्लिक गर्नु पर्यो तिमीहरूले, नर्मल डेटहरू देखिन्छ, अट्छ त्यहाँ। सो यो हामीले यो पनि सिक्यौँ, यसलाई अलाइनमेन्ट भन्छ है, एमएस वर्डमा पनि अलाइन भन्थ्यो, align left, align right, align top, align center भन्थ्यो। अलाइन भन्ने टर्म सिकाएको थियो, सेपमा पनि सिकेको थियो होला, अलाइन गरेर हामीले क्यारम बोर्ड बनाएको थियौँ होइन, कतिको याद छ। सो यो कुरा यहाँ यसरी काम लाग्छ। अब अर्को जाउँ, यो दुईवटा इन्डेन्ट, यो इन्डेन्ट यसलाई मैले लेफ्टतिर पारेँ, इन्डेन्ट अलिक क्लियरली बुझिन्छ। इन्डेन्ट भनेको एमएस वर्डमा पनि लेफ्ट साइडतिर राइट साइडतिर सार्नु पऱ्यो भने, सर्टेन डिस्टेन्स सार्नु पऱ्यो भने हामी यो इन्डेन्ट इन्क्रिज र डिक्रिज थिच्थ्यौँ, यहाँ पनि त्यही गर्छ, तर यो सेलबाट पर सार्छ। यसरी सेलबाट पर सार्नु पऱ्यो भने लेफ्टतिर राइटतिर सार्नु पऱ्यो भने हामी चलाउँछौँ इन्डेन्ट। यो हाम्रो लाइन सर्थ्यो एमएस वर्डमा, यो यता राइट साइडतिर थिचेको राइट साइडतिर लाइन जान्थ्यो, लेफ्ट साइडतिर थिचेको लेफ्ट साइडतिर लाइन आउँथ्यो, इन्डेन्ट भनेको थियौँ। यहाँ पनि त्यही हो, इन्डेन्टले सार्ने काम गर्छ। अर्को चाहिँ यो यसले चाहिँ टेक्स्टलाई मुभ गर्ने काम गर्छ, रोटेट गर्ने काम गर्छ। यसरी रोटेट भयो र यो बोर्डर हालेको छ भने चाहिँ बोर्डर सँगै सँगै रोटेट हुन्छ। फेरि यसलाई के गर्नु पऱ्यो भने अर्को बोर्डर नहालेको केसमा म देखाउँछु। यसलाई अलिकति ठुलो बनाएँ मैले, यहाँ मैले लेखेँ ग्रामीण लेखेँ यसरी। सो कुन एङ्गलमा रोटेट गर्ने हो आफ्नो हिसाबले रोटेट गर्न पायो, रोटेट अप रोटेट डाउन। यो एमएस वर्डको टेबल सिक्दाखेरि यस्तो अप्सन्स त्यहाँ पनि थियो, रोटेट गर्न मिल्थ्यो। सो यहाँ पनि छ, एउटै कुरा हो। यसलाई चाहिँ म हटाउनु पऱ्यो भने जुन अप्सन अप्लाई गरेको छ, अप्लाई कुन छ यो छ, किनकि यो सिलेक्ट भइरहेको छ। हेऱ्यो भने एबीको यता सिलेक्ट भयो जस्तो बक्स जस्तो देखिरहेको छ, यसैलाई क्लिक गऱ्यो भने हट्छ, नर्मल हुन्छ। सो यो थियो हाम्रो ओरिएन्टेसन। रोटेट गर्छ यसले चाहिँ, रोटेट यो टेक्स्ट डायगोनल्ली और भर्टिकल्ली, यही प्रश्न लेखिदिएको हुन्छ। This is a great way to label narrow columns. यसले के गर्छ, indent, move your content closer to the cell border, सेलको बोर्डरतिर लिएर जान्छ यसले, लेफ्ट साइडतिर लिएर जान्छ, यसले राइट साइडतिर लिएर जान्छ। यो थियो align, align left, align right, align center. So एकदम काम लाग्ने अप्सन्सहरू यो हो। अब जाऊँ मर्ज एन्ड सेन्टर, अर्को काम लाग्ने अप्सन्स। जस्तै यो चाहिँ मानव ग्रामीण भन्ने कम्पनीको डेटा हो होइन त। अब यहाँ मैले सबै सेललाई मर्ज गरेर ग्रामीण डेटा लेख्नु पर्यो होइन, एउटाभन्दा बढी सेललाई एउटै बनाउनु पर्यो भने त मर्ज गरिन्छ, हामीले टेबलमा पनि गरेको थियौँ एमएस वर्डको। यहाँ पनि मर्ज गर्न मिल्छ। मर्ज गर्ने हो भने सिलेक्ट चाहिँ गर्नुपर्छ। सिलेक्ट गरिरहेको छु अहिले मैले, यहाँ छ मर्ज, यहाँ क्लिक गरेँ, मर्ज एन्ड सेन्टरमा क्लिक गऱ्यो भने डाइरेक्ट मर्ज पनि हुन्छ, लेखेको कुरा बिचमा आउँछ होइन अटोमेटिकल्ली। यो मर्ज एन्ड सेन्टर हो। मर्ज एक्रोस भनेको लेखेको कुरा लेफ्ट साइडतिर आउँछ मर्ज भएर, मर्ज सेल नर्मल हुन्छ, अनमर्ज भनेको हटाउन मिल्छ। सो मैले मर्ज एन्ड सेन्टरै गरेँ, लेखेको कुरा बिचमा अटोमेटिकल्ली आउँछ। यसरी मैले अब ग्रामीण कम्प्युटर डेटा भनेर लेखेँ। यो अलिकति मैले साइज अलिकति बढाएँ। यसरी काम गर्छ यसले। यसमा पनि बोर्डर हाल्छु किनकि यो फिक्का देखिरहेको छ। कलर पनि हालिदिन्छु यसमा, अलिक डिफ्रेन्ट कलर हाल्छु। यसरी चाहिँ तिमीहरूले गर्न पायो, इजिली गर्न सकिन्छ मर्ज जान्यो भने चाहिँ। त्यसको माथि छ ऱ्याप टेक्स्ट। यो ऱ्याप टेक्स्ट हामीले सर्टकट कीबाट सिकिसकेको थियौँ होइन। सेम कुरा चाहिँ ऱ्याप टेक्स्टबाट पनि गर्न मिल्छ। के कुरा गर्न मिल्छ भन्दा जस्तै हामीले सर्टकट कीबाट के सिकेको थियौँ, यसरी राम लेखेँ मैले, अब यही सेलको अर्को लाइनमा जानु छ भने अल्ट इन्टर थिच्छु अनि बलाएर लेख्छु। यो हामीले सर्टकट कीबाट सिकेको थियौँ होइन। यसैलाई भन्छ ऱ्याप टेक्स्ट। यहाँ मैले अल्ट इन्टर गर्ने बित्तिकै यहाँ हेऱ्यो भने अटोमेटिकली क्लिक भइरहेको छ, यसको मिनिङ यहाँ ऱ्याप टेक्स्ट अप्लाई भइसकेको छ, जो हामीले सर्टकट कीबाट गऱ्यौँ है। अब यसैलाई तिमीहरूले यहाँबाट पनि गर्न मिल्छ। त्यसको लागि के गर्नु पर्यो, राम बलायर गर्नु पर्यो। राम बलायर भयो होइन। अब यो ऱ्याप टेक्स्ट गऱ्यो भने अटोमेटिकली अर्को लाइनमा आउँछ। यो पनि गर्न चाहिँ मिल्छ यसबाटै, तर हामी सर्टकट कीलाई नै प्रायोरिटाइज गरौँ, सजिलो हुन्छ। सर्टकट की प्रायोरिटाइज गऱ्यो भने चाहिँ सजिलो भएर। यसको एउटा डिसएडभान्टेज के छ भन्दा, यसको एउटा डिसएडभान्टेज के छ भने यदि यो कुरा यहाँ अटिरहेको थियो भने चाहिँ ऱ्याप टेक्स्ट गरिदिँदैन यहाँबाट। अहिले अटेको छैन यो कुरा, यतासम्म गएको छ होइन, नअटेको कुरालाई तल ल्याइदिन्छ। तर यदि यही कुरा अटेको थियो, मानव यहाँसम्म छ भने अब तिमीले ऱ्याप टेक्स्ट गऱ्यो भने तल आउँदैन। त्यसैले हामी सर्टकट की नै युज गर्छौँ ऱ्याप टेक्स्ट गर्नु। यदि यही केसमा तिमीले सर्टकट की युज गर्यो भने स्टिल आउँछ तल है। सो सर्टकट कीलाई प्रायोरिटाइज गर्नु पर्यो, अल्ट इन्टर थिच्नु पर्यो। सो यो थियो हाम्रो ऱ्याप टेक्स्ट, अर्को मर्ज एन्ड सेन्टर, अर्को यो अलाइनमेन्टहरू, रोटेसनहरू, यो कुराहरू थियो। एकदम काम लाग्ने कुराहरू हो यो। तिमीहरूले यो सेलमा केही पनि लेख्छौ, अब यो सेललाई सर्टेन एउटा क्याटेगोरीमा चेन्ज गर्नु पर्यो। मानौँ तिमीहरूलाई डेसिमल एड गर्नु पर्यो, 0.045.00 लेख्यो तर स्टिल 45 आइरहेछ। किन भन्दा यो नम्बर फर्मेटमा डिपेन्डेन्ट हुन्छ यो कुराहरू चाहिँ। र मानौँ तिमीहरूलाई अगाडि आरएस हाल्नु पर्यो, डलर हाल्नु पर्यो, पछाडि पर्सेन्टेज हाल्नु पर्यो होइन। त्यस्तो अप्सन्सहरू धेरै छ। फ्र्याक्सनमा चेन्ज गर्नु पर्यो, त्यसपछि डेट एन्ड टाइममा चेन्ज गर्नु पर्यो। मानौँ तिमीहरूले यहाँ 2082 इङ्ग्लिस डेट लेखौँ न, 25/05/25 लेख्यौ, यो सर्टेन एउटा फर्मेटमा आयो होइन। अब तिमीहरूलाई के चाहियो, यही फर्मेटमा तिमीहरूलाई ठुलो नाम चाहियो, जस्तै 25 January February March April, April 25 यसरी लेखेको चाहियो भने तिमीहरूले नम्बर फर्मेट काम लाग्छ त्यतिखेर, हातैले सबै टाइप गरेर राख्नु पर्दैन। सर्ट डेट हाल्ने, त्यसलाई लङ डेट बनाउन मिल्छ र अटोमेटिकल्ली डेटलाई चाहिँ डेट भनेर डिटेक्ट गर्छ। यो कुरा हामी अहिले डिटेलली हेर्छौँ। तिमीहरूले कुनै पनि टेक्स्ट लेख्यौ, मानौँ राम लेखेँ, राम टेक्स्टहरू लेखेको जहिले पनि लेफ्ट साइडतिर आउँछ, यो सेलको लेफ्ट साइडतिर आइरहेछ टेक्स्ट, राइट साइडतिर आएको छैन। तर नम्बर लेखेको कुरा राइट साइडतिर आइरहेछ अटोमेटिकल्ली है। नम्बरलाई राइट साइडतिर लेखिदिन्छ, टेक्स्टलाई लेफ्ट साइडतिर लेखिदिन्छ अटोमेटिकल्ली हो। यसलाई तिमीहरूले आफ्नो हिसाबले चेन्ज गर्न मिल्छ, नमिल्ने होइन, र डिफल्ट यसरी लेख्छ। यो हो जेनरल। जेनरल भनेको जे लेखे पनि यसले एक्सेप्ट गर्छ, जे लेखे पनि तिमीहरूको त्यही तरिकाले लेखिदिन्छ, यो हो जेनरल। अर्को चाहिँ यहाँदेखि काम लाग्ने भनेको नम्बर। नम्बर चाहिँ हामी नम्बरमा हेरौँ। यसलाई मैले यहाँ क्लिक गरेँ र नम्बर फर्मेटमा थिच्ने बित्तिकै अटोमेटिकली डेसिमल एड भयो है। सो डेसिमल एड गर्नु छ भने नम्बर फर्मेट चुज गर्नुपर्ने हुन्छ। र यो डेसिमल नम्बर फर्मेट चुज नगरे पनि डेसिमल कुन केसमा आउँछ, जब तिमीहरूले डाइरेक्टली यसलाई चलाउँछौ। यो हो डेसिमल बढाउने र घटाउने अप्सन। मैले यता थिचेँ, एउटा डेसिमल बढ्यो तर अटोमेटिकली नम्बर फर्मेट भनेर आइसक्यो। सो तिमीहरूले यहाँ चलाए पनि हुन्छ, माथि गएर नम्बर फर्मेट गरेर यो डेसिमल कम बढी गर्नुभन्दा डाइरेक्टली यो चलाइदिए पनि भयो। सो आफ्नो इच्छा, डेसिमल कम बढी गर्न पाइन्छ तिमीहरूको, यहाँबाट कन्ट्रोल हुन्छ। अर्को छ करेन्सी। यो करेन्सी र एकाउन्टिङ एउटै कुरा हो, जस्ट फरक के छ त्यो मात्रै हेरौँ। यसले पनि त्यही करेन्सीकै सिम्बलहरू दिन्छ, यसले पनि करेन्सीकै सिम्बलहरू दिन्छ। फरक के छ भन्दा जस्तै मानौ यो सेल अलिकति ठुलो छ, मैले यहाँबाट करेन्सी चुज गरेँ। करेन्सी चुज गर्दा के भइरहेछ, डलर जुन आइरहेछ डिफल्ट एमएस वर्डले डलर दिइरहेछ, हामीले यसलाई चेन्ज गर्न मिल्छ है। डलर छ, डलरको ठाउँमा अरू राख्न मिल्छ, तर डिफल्ट यसले डलर दियो, त्यो डलर चाहिँ नम्बरसँग टाँसेर आइरहेछ। तर यही कुरा मैले एकाउन्टिङमा गरेँ भने अब यो लेफ्ट साइडतिर डलर आयो हुन्छ, नम्बर राइट साइडतिर आउँछ। फरक यही हो। यदि तिमीहरूलाई यो डलरलाई अथवा करेन्सीलाई लेफ्ट साइडतिर राख्नु छ, नम्बरलाई राइट साइडतिर राख्नु छ भने चाहिँ अलिकति ल सेल यत्रै छ भने पनि यो चाहिँ लेफ्ट साइडतिरै छ, यो राइट साइडतिर हुन्छ क्या। तर यदि तिमीहरूलाई सँगै टाँसेर राख्नु छ भने हामी चुज गर्छौँ करेन्सी, दुइटामा फरक यो हो। अब मानौँ यो डलरको ठाउँमा अरू कसरी राख्ने त, डलर मात्रै त हरेक देशको डलरै करेन्सी त छैन, कुनै देशको के होला कुनै देशको के होला। त्यो केसमा तिमीहरूले दुईवटा तरिकाबाट गर्न सक्यौ, दुइटै तरिकाबाट जाने अप्सन सेम हो, त्यही ठाउँमा पुग्छौ दुइटै तरिकाबाट। एउटा तरिका यहाँ डलर देखाइरहेछ होइन, यसको साइडमा एरोमा थिच्ने, डलर इङ्ग्लिसको युरोहरू चाइनिज सबै छ यहाँ है। तर योभन्दा अरू हामीलाई नेप्लिजको चाहियो, नेपालको चाहियो भने मोरमा जाने, यसरी मोरमा जाँदा एउटा यो बक्स खुल्छ है। सेम यहाँबाट नगएर तिमीहरूले यहाँ जाने र यहाँ पनि छ मोर, सेम अप्सन्स दुईतिरबाट खोल्न मिल्छ, एउटै अप्सन्स हो। र अथवा तिमीले यहाँबाट खोले पनि भयो, डायलग बक्सबाट खोल्दा पनि हुन्छ। सेम अप्सन्स तिन ठाउँबाट खोल्न मिल्दो रहेछ। सो मैले यहीँबाट इजी सजिलोको लागि यहीँबाट खोलेँ, तिमीहरूले होइन म यहाँबाट जान्छु भन्न पनि मिल्यो, एउटै कुरा हो। सो म यहाँबाट गएँ। अब अहिलेको लागि हामीलाई के चाहिरहेछ भन्दा आरएस चाहिरहेछ मानौँ, अथवा रु चाहिरहेछ, नेपालको त रुपिज हो नि त रु। त्यसको लागि हामी करेन्सीमा छौँ, ठिक छ, क्याटेगोरी ठिक छ, हाम्रो करेन्सीमै चाहिरहेको हो नि त हामीलाई। अनि सिम्बोल भन्ने छ यहाँ, सिम्बोलमा थिच्ने। अब यहाँ डिफ्रेन्ट देशको डिफ्रेन्ट करेन्सीहरू छ। अब हामीलाई नेपालको चाहिरहेको हो भने यहाँ स्क्रोल बारलाई यसरी मैले थिचेँ, रु नेपालको पनि रु नै हुन्छ, ए रु नेपाली है। सो यो राख्दा पनि भयो। होइन मलाई आरएसै चाहिन्छ भन्छौ भने चाहिँ आरएस पनि छ, तर नेपाली नभए पनि आरएसै छ। हामीलाई आरएस लेखेको चाहिने त हो नि, हामीले लेखेकोले हामीलाई खासै केही असर पार्दैन नि त, त्यो भ्यालु चेन्ज गरिदिने होइन, जस अगाडि लेखेको आउने। सो आरएस लेखेको छ तर पाकिस्तानको अरबिकको होला, तर हामीलाई फरक परेन किनकि हामीलाई जस्ट आरएस लेखेको चाहिने हो। त्यो लेख्दाखेरि अरू भ्यालु चेन्ज हुने होइन, जसले गर्दाखेरि यसलाई मैले चुज गरेँ, ओके गरेँ, आरएस पनि हाल्न मिल्दो रहेछ यसरी, आरएस पनि चेन्ज गर्न मिल्यो। अब यही आरएस हातैले लेख्न मिल्छ कि मिल्दैन भन्ने क्वेसन होला, मिल्छ, तर हातैले लेख्दा घाटा हेरौँ है त। यसलाई मैले के गरेँ, यस्तो तल फिल कर्सरले थिचेर ताने, जसले गर्दा भ्यालु मात्रै चेन्ज गरिदिन्छु, आरएस त सेम रह्यो नि त, किनकि हामीले फिल कर्सरले थिचेर भन्दा डुप्लिकेट हुन्छ भनेको थियौँ। सो मलाई भ्यालु अर्को राख्नुपर्ने छ, आरएस चाहिएको छ भने भ्यालु लेखेर माथि गएर किन बनाउने, यसैलाई डुप्लिकेट गरिदिने, फिल कर्सरले थिचेर तल तान्ने र भ्यालु चेन्ज गरिदिने। अब यहाँ मैले लेखेँ सम, यो चाहिँ मैले यो आरएस यहाँबाट हालेको आरएस है, is equal to यसलाई प्लस यसलाई थिचेँ, एन्सर आयो है। अब यही कुरा म के गर्छु, हातैले लेखेको आरएसमा ट्राई गर्छु। RS 45, RS 65, sum is equal to यसलाई थिच्छु प्लस यसलाई थिच्छु। मैले जस्ट फरक देखाउन खोजेको है, हातैले लेखेको र यहाँबाट हालेकोमा मेन फरक के हो त भन्दा मेन फरक हो यदि तिमीहरूले हातैले लेखेको आरएस छ, कुनै पनि करेन्सी हातैले लेखेको छौ, डलरको केसमा चाहिँ यसले एन्सर दिन्छ, किनकि डलर अटोमेटिकल्ली डिटेक्ट गर्छ। मानौँ मैले डलर लेखेँ, यहाँ हेऱ्यो भने यो हामीले यहाँबाट हालेकोमा करेन्सी छ, यहाँबाट हालेकोमा जेनरलै छ क्या, करेन्सी छैन। सो करेन्सी डिटेक्ट गरेन, करेन्सी डिटेक्ट गरेको भए एन्सर आउँथ्यो यहाँ अघि कसरी। तर डलरको केसमा चाहिँ यसले करेन्सी डिटेक्ट गर्छ। हेर है, डलर चाहिँ यसले चिन्छ है, आरएस चाहिँ यसले चिन्दैन, धेरै युज हुँदैन। डलर चाहिँ यसले अटोमेटिकल्ली हातैले लेखेको डलरमा पनि तिमीहरूले एन्सर आउँछ। डलर वर्ल्ड वाइज युज हुने भएको हुनाले यसले अटोमेटिकल्ली डिटेक्ट गर्छ र करेन्सी आफै बनाइदिन्छ यसले। तर आरएसको केसमा धेरै युज नहुने कुरा कारणले यसलाई चाहिँ डिटेक्ट गर्न सकेन यसले, जसले गर्दा एन्सर आउँदैन। सो हातैले लेख्नुको घाटा के भने यदि हातैले लेखेको कुरा कतै फर्मुलातिर युज गरिरहेको छु, किनकि नम्बर त तिमीहरूले कतै न कतै क्यालकुलेसनमा युज गर्नुपर्ने हुनसक्छ, त्यो केसमा चाहिँ एन्सर आउँदैन, इरर आउँछ। यसरी भ्यालु इरर आउँछ, भ्यालु मिस्टेक छ, भ्यालुमा मिस्टेक छ भन्दैछ। सो इररहरू कुन कुन केसमा आउँछ हामी त्यो पनि हेर्छौँ पछि। अहिलेको लागि के बुझ्यो, एन्सर दिएन यसले, किनकि हामीले हातले लेखेको छौँ, हातले लेख्दाखेरि यसरी एन्सर दिँदैन। यही कुरा यहाँबाट हाल्नुपर्ने हुन्छ। सो करेन्सीहरू यहीँबाट युज गर्दा बेस्ट। यो थियो करेन्सी, एकदम काम लाग्ने कुरा। यो डिटेलली हामीले हेऱ्यौँ पनि, करेन्सी यो पनि हेऱ्यौँ। यो दुइटामा फरक के, जस्ट अलाइनमेन्टमा फरक। यदि यही कुरा मैले एकाउन्टिङ गरेको छु भने डलर लेफ्ट साइडतिर आउने मात्रै फरक हो, बाँकी सबै अप्सन सेम हो। र डिफ्रेन्ट करेन्सी चाहियो भने यहाँ जाने, यहाँ गएर सिम्बलमा खोज्ने, कुन देशको करेन्सी चाहियो त्यो देशको करेन्सी खोज्न मिल्दो रहेछ। यो थियो। डेसिमल घटाउनु पऱ्यो भने यहाँबाट घटाउन मिल्छ है तिमीहरूले। डेसिमल चाहिँदैन मलाई भन्छौ भने हटाउन मिल्छ, अघि हामीले त्यो कुरा सिकिसकेको छौँ। अहिलेको लागि नर्मल डेसिमल राखिदिएँ मैले। अब अर्को जाऊँ सर्ट डेट र लङ डेट। अब डेटको केसमा पनि जसरी अघि हामीले डलरको केसमा अटोमेटिकली डलर करेन्सी भनेर डिटेक्ट गरेको थियो नि त होइन, त्यसै गरी डेटको केसमा पनि डेट हाल्ने बित्तिकै अटोमेटिकल्ली डिटेक्ट गर्छ, अटोमेटिकल्ली डेट डिटेक्ट गर्छ है। डेटको फर्मेटमा हाल्यो भने अटोमेटिकल्ली डिटेक्ट गर्छ। यसलाई भन्छ सर्ट डेट, किनकि छोटो छ। सर्ट डेट नम्बर नम्बर भएकोलाई सर्ट डेट भन्छ। होइन मलाई सर्ट डेट चाहिएन, मलाई लङ डेट चाहियो भन्छ भने लङ डेट चुज गर्यो भने यसैलाई लङमा परिवर्तन गरिदिन्छ, नामसहित लेखिदिन्छ यसरी। होइन मलाई त महिना र गते मात्रै चाहिन्छ भन्छौ भने यो पनि गर्न मिल्छ। यसको लागि सेम तरिका, यहाँ गएर यहाँ थिचे पनि हुन्छ अथवा यहाँ थिचे पनि हुन्छ। यहाँ थिचे मैले, म डेट क्याटेगोरीमा छु किनकि अहिले हामीले डेटसँग काम गरिरहेको छौँ। यहाँ हेऱ्यो भने डिफ्रेन्ट डेटको फर्मेटहरू छ। मलाई महिना र गते मात्रै चाहियो भने महिना र गते, त्यसै गरी होइन मलाई महिना र गते चाहिएन, मलाई चाहिँ यस्तो खालको फर्मेट चाहियो जुन अघि पनि थियो होइन, अघि पनि सेम नै फर्मेट थियो, अघि ट्युसडे थियो। सो यस्तो फर्मेटहरू डिफ्रेन्ट डिफ्रेन्ट फर्मेटहरू छ, तिमीहरूले एक्सप्लोर गर्न सक्छौ। एउटा डेट हालेर त्यसलाई फरक फरक फर्मेटमा राख्न मिल्दो रहेछ। यो चाहिँ डेट फर्मेटको काम भयो। डेटमा दुईवटा सर्ट डेट र long date, date automatically detect गर्छ है, डेटको फर्मेटमा हाल्यो भने अटोमेटिकल्ली डिटेक्ट गर्छ। अर्को छ टाइम, टाइम पनि एएम पिएम थपिदिन्छ। अर्को छ पर्सेन्टेज, साइडमा पर्सेन्टेज थपिदिन्छ। तर पर्सेन्टेज थप्दा के हुन्छ, मैले 5 लेखेँ, तिमीलाई 5% चाहिएको थियो होइन, 5 लेखेँ मैले। अब यहाँ गएर तिमीले पर्सेन्टेज थप्न खोज्यौ भने के हुन्छ, इन्टु 100 गरेर एन्सर दिन्छ है। यहाँको पर्सेन्टेज हाल्दाखेरि चाहिँ इन्टु 100 अटोमेटिकल्ली गरिदिन्छ, किनकि पर्सेन्टमा चेन्ज गर्दा हामी जहिले पनि इन्टु 100 गर्छौँ, त्यही अटोमेटिकल्ली गरिदिन्छ। सो तिमीहरूले 0.5 राख्यौ भने चाहिँ 5% आउँछ, सरी 50% आयो, 0.05 राख्यो भने 5 आउँछ। यसरी तिमीले काम गर्न मिल्यो। सो यो पर्सेन्टेजको केसमा तिमीहरूले हातैले लेख्दै पनि हुन्छ, 5% भनेर अटोमेटिकल्ली डिटेक्ट गर्छ पर्सेन्ट पनि है।
किनकि सबैतिर युज हुने कुरा हो। सो हामीले अघिको जस्तो डेसिमलमा गरेर कन्भर्ट गरेर राख्नु पर्दैन, डाइरेक्ट किबोर्डबाट पर्सेन्टेज हाल्दै पुग्छ, अटोमेटिकल्ली यसले पर्सेन्ट भनेर डिटेक्ट गर्छ। अर्को छ फ्र्याक्सन। यो भनेको मानौँ तिमीले 0.5 लेख्यौ, यसलाई अपनमा भन्दाखेरि 1/2 हो होइन, यही कुरा यहाँबाट गरिदिन्छ फ्र्याक्सनलाई। सो हामीलाई काम लाग्ने कुराहरू चाहिँ यति थियो, अरू खासै यो टेक्स्ट नर्मल टेक्स्ट अघि हामीले टेक्स्ट लेफ्ट साइडतिर लेख्छ भन्यौँ नि, त्यही कुरा हो, यहाँ अरू केही पनि छैन। साइन्टिफिकमा ठुलो ठुलो नम्बर छ भने चाहिँ इक्वेसनमा आउँछ यो चाहिँ। अब जाऊँ यो हामीले हेऱ्यौँ डलर करेन्सी हो, यहाँबाट पनि चेन्ज गर्न मिल्यो। पर्सेन्टेज यहाँबाट पनि हाल्न मिल्छ, डाइरेक्टली यहाँबाट पनि गरे भयो। यो र यो पनि थाहा पायौँ। अब यो जाऊँ, यो हो कमा। कमा भनेको हामी के हुन्छ, हामीले नम्बर तिमीहरूले कतिको म्याथमा पढेको छौ, जस्तै यो एउटा नम्बर भयो होइन, यसमा हामी कमा हाल्छौँ, विचार गरेको छौँ नम्बर बिचमा कमा, थाहा छ एलिसाले, नम्बर बिचमा कमा राखेको छु,
ए भने हो त्यो हजार हजार लाख
यस्तो नम्बर छ, कसरी हाल्छौ यसमा कमा, कहाँ कहाँ राख्छौ भन त ल?
पहिला हजार भयो अरे तिनवटाको अगाडि,
तिनवटाको अगाडि राख्छौ अनि
10,000 भयो अरे फेरि तिनवटाकै अगाडि, लाख भए अब तिनवटाको अगाडि, दुईवटाको अगाडि,
फेरि तिनवटाको अगाडि नमानौँ फेरि तिनवटाको अगाडि,
मतलब दुईवटाको अगाडि लाखको चाहिँ अब हुन्छ सर नम्बर अनुसार।
यस्तै हो, यस्तो देखेको छु होइन एलिसा? हो, यसलाई भन्छ इन्टरनेसनल फर्मेट। के छ, तिनवटा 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 गरेर आउँछ भने यो इन्टरनेसनल फर्मेट हो है। कमा जहिले पनि तिन तिनवटा नम्बरमा आउँछ। अर्को हुन्छ नेपाली फर्मेट, त्यो हो तिनवटा दुईवटा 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 गरेर आउँछ, किनकि दुईवटा पछि लाख आउँछ नि त नेपालीमा, तर उता त मिलियन आउनलाई तिनवटा चाहिन्छ। सो त्यसरी दुईवटा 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 गरेर आउँछ नेपालीको केसमा चाहिँ। नेपाली नम्बरमा यदि यो नेपाली भ्यालु हो भने तिमीहरूले दुई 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 गरेर राख्नुपर्ने हुन्छ, इङ्ग्लिस भ्यालु हो भने तिन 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 गरेर आउँछ। यहाँ चाहिँ अटोमेटिकल्ली तिनवटा गरेर आउँछ, किनकि यो एक्सेल हो, यसमा चाहिँ कुनै पनि नम्बर तिमीले हाल्यौ, कमा चाहियो भने के गर्न पायो तिमीहरूले, यसरी 3 3 3 3 इन्टरनेसनल फर्मेटमा आउँछ भनौँ न, नेपाली फर्मेटमा होइन कि इन्टरनेसनल फर्मेटमा आउँछ। कमा चाहियो भने हातैले कमा हाल्नु परेन, नम्बर लेखिसक्ने। मानौँ तिमीहरूले कुनै एउटा डेटा गरेर आएको छौ, यो नम्बर क्यालकुलेसन यो नम्बरहरू हालेको छौ होइन, सबैमा कमा थियो भने हातैले कमा हालिराख्नु पर्दैन, सबै नम्बर लेख्ने, टाइम सेभ गर्ने, यसलाई सिलेक्ट गर्ने, कमा चुज गर्ने, डेसिमल चाहिएको छैन भने हटाइदिने डेसिमल, कति सजिलो। सो यो कुराहरू चाहिँ तिमीहरूले एक्सेलमा जान्नै पर्ने कुराहरू हो, यो चाहिँ जान्नै पर्ने हुन्छ। यो थियो नम्बर फर्मेट, यसमा हामीले जान्नुपर्ने कुरा यति थियो। अब हामी कतातिर जाऊँ, अब हामी यो यति पनि सक्दिहालौँ, सजिलो छ होइन। यो तिनवटा चाहिँ हामी स्पेसल बेग्लै क्लासमा हेरौँला। इन्सर्ट भनेको रो कलम थप्नु पर्यो भने मानौँ यहाँ मैले लेखेर आऊँ, यहाँ मैले यता हाम्रो छ त, यहाँ बिचमा थप्नु पर्यो यसको यता भने मैले तिमीहरूलाई दुईवटा तरिका अलरेडी सिकाइसकेको थिएँ, राइट क्लिक गर्ने, इन्सर्ट गर्ने कि कन्ट्रोलसँग प्लस गर्ने है। सेम कुरा होइन, म दुइटै गर्दिनँ भन्छु भने यहाँबाट पनि गर्न मिल्छ। सेल थप्ने हो कि रो थप्ने हो कि कोलम थप्ने हो, मलाई कलम थप्नु मन छ भने कलम थपेँ मैले है। त्यसै गरी हटाउनु पर्यो भने डिलिट, म थपेकैलाई हटाइदिन्छु, मानव यसलाई हटाउनु पर्यो भने डिलिट, डिलिट कलम यसरी। सो थप्ने हटाउने काम यहाँबाट पनि गर्न मिल्दो रहेछ। अर्को छ फर्मेट, यो फर्मेटबाट चाहिँ यो रोको र कोलमको हाइटलाई चलाउन मिल्छ। जस्तै यहाँ ग्रामीण लेखेको छ, यसको सर्टेन हाइट छ, सर्टेन विड्थ छ होइन त। यसलाई सानो पार्नु पर्यो, ठुलो पार्नु पर्यो भने हामीले यहाँबाट सिकेको छौँ, हामीलाई यो थाहा छ, यहाँबाट पनि सिकेको छौँ, यो पनि थाहा छ होइन। म यहीँबाट दुइटैतिरबाट गर्दिनँ भन्छ नि, यहाँ फर्मेटतिरबाट पनि छ। रो हाइटमा जाने, अहिले यसको रो हाइट 55 समथिङ रहेछ, यसलाई मैले के गरेँ 20 गरेँ, घट्यो हाइट है। सेम कुरा यहाँबाट पनि गर्न मिल्छ। कलमको विड्थ, यो चौडाइलाई बढाउनु पऱ्यो घटाउनु पऱ्यो, 30 गरेँ, बढ्यो। तिमीहरूले यहाँबाट नचलाएर यहाँबाट चलाए पनि हुन्छ, सेम अप्सन्स यहाँ पनि छ, कन्फ्युज हुनु भएन। र मानौँ हामीले ग्रामीण लेख्यौँ, अब यो जति लेखेको छ त्यति अटाउनु छ भने यहाँ डबल क्लिक गरिदिउँ हामीले, याद छ भने होइन। चाहे यो नअटेको होस्, चाहे यसको स्पेस धेरै होस्, यदि लेखेको एरियासँगै अटाउनु पर्ने छ भने डबल क्लिक गर्छु। यसको अर्को तरिका भनेको फर्मेटमा गएर अटो फिट कलम विड्थ भन्ने हुन्छ। अटो फिट कलम विड्थ भन्ने हुन्छ। यसले चाहिँ के गर्छ, कलमको चौडाइलाई मिलाइदिन्छ यसरी। सो जुन हामीले अल्ट एचवाई थिच्थ्यौँ नि, यसले के गर्छ भन्दा यसले यहाँको यो अप्सन्सलाई चलाउँछ। कसरी हेर है त, सबभन्दा सुरुमा हामी अल्ट थिच्छौँ। अल्ट थिचिसकेपछि के हुन्छ, माथि आइरहेछ एफएचएन पिएमए आइरहेछ होइन। अनि हामी एच थिच्थ्यौँ होला होइन, किनकि एच थिच्नुको कारण चाहिँ होम ट्याबभित्र जानलाई हो। मैले यसरी थिचेँ एच, म कहाँ छु अब होम ट्याबभित्र गएँ। होम ट्याबको अप्सन्स चलाउनलाई सर्टकट कीहरू देखाइदिइरहेछ। मैले यो चलाउनु पऱ्यो भने 1 थिच्नु पऱ्यो, बोल्ड चलाउनु पऱ्यो भने होइन, बोल्ड चलाउनु पऱ्यो 1 थिच्नु पऱ्यो, मलाई यो चलाउनु पऱ्यो बी थिच्नु पऱ्यो, यो चलाउनु पऱ्यो एसँग एल थिच्नु पऱ्यो होइन। मलाई अब जानुपर्ने फर्मेटमा हो नि त, किनकि अघिको अप्सन त फर्मेटमा छ, हामीले थाहा पायौँ। एच पछि ओ थिच्नु पऱ्यो यसरी। ओ थिच्ने बित्तिकै के भयो, ओ को अप्सन्सहरू सबै आयो। अब आई थिच्छौँ। सो एचओआईले काम गर्ने यसरी हो, यसरी हो है। यो कुरा एमएस वर्डमा पनि काम लाग्छ। यदि तिमीहरूले काम गर्दा गर्दै तिमीहरूको माउस बिग्रियो भने एक्सेलमा, एमएस वर्डमा, पावर पोइन्टमा, माइक्रोसफ्टको जति सफ्टवेयर छ, अल्ट थिच्ने बित्तिकै के हुन्छ, यसको सर्टकट कीहरू के के छ किबोर्डबाटै यसलाई एक्सेस गर्न मिल्छ क्या। अनि यसको सर्टकट कीहरू मानौँ तिमीलाई इन्सर्ट ट्याबमा जानु पऱ्यो भने म यहाँ थिच्छु, यहाँ थिच्छु भने के हो, म इन्सर्ट ट्याबमा गएँ, माउसले हामीले क्लिक गरे जस्तै भयो। सो इनकेस तिमीहरूको माउस बिग्रेको छ भने चाहिँ तिमीहरूले यसरी पनि काम गर्न सक्छौ। सो अल्ट एचओआई यसरी भएको है, यसरी डेभलप भएको हो। सो तिमीहरूले अल्ट एचओआई यसरी बनेको रहेछ भन्ने थाहा पाइराख्नु पऱ्यो। र अरू कुरा यो सिटहरूको पनि काम गर्न मिल्छ है, फर्मेटबाटै हाइड अनहाइड सिट सबै कुरा गर्न मिल्छ, रो कलम सिटहरू सबै हाइड अनहाइड। जुन हामीले सिटमा राइट क्लिक गर्दा जे जे अप्सन्स देखिन्थ्यो नि सबै अप्सन्सहरू यहाँ पनि छ। सो कन्फ्युज चाहिँ नहुनु। सेम अप्सन्सहरू एमएस वर्डमा पनि धेरै ठाउँमा एउटै अप्सन्स देख्यो होला होइन, एक्सेलमा पनि त्यस्तै अप्सन्सहरू धेरै ठाउँमा हुन्छ। जस्ट तिमीहरूलाई त अप्सन्सको नाम र काम थाहा हुनु पऱ्यो, नाम र काम थाहा छ भने अरू ठाउँमा पनि सेम अप्सन्स आयो भने इजिली गर्न सक्छौ, गाह्रो हुँदैन। सो यो त्यो फर्मेट ट्याब सरी फर्मेट अप्सन्सको अप्सन्सहरू भयो। अब अरू जाउँ यो अटो सम, यतातिर म अहिले फर्मुला सिकिसकेपछि जान्छु। सेम अप्सन्स यहाँ पनि छ र हामी यही अप्सन्स फर्मुला ट्याबमा पनि देख्न सक्छौँ अटो सम भनेर। सो हामी यहाँ यसले जे काम गर्छ यसले पनि त्यही काम गर्छ। सो हामी यो ट्याब हेर्दाखेरि चाहिँ यो अप्सन्स हेरौँला। अहिलेको लागि मैले त्यसलाई छोडिदिएँ। अर्को छ फिल। फिल कर्सरको काम हामीलाई थाहा छ होइन त। फिलले सेम काम गर्छ, फरक एउटा मात्रै छ। फरक के छ, फिल कर्सरमा के गर्नु पर्थ्यो, केही लेखेको छौ यही ग्रामीण तल चाहियो भने फिल कर्सरमा थिचेर तान्नु पर्थ्यो होइन त। तर फिलले के काम गर्छ, थिचेर तान्ने होइन, पहिला सिलेक्ट गर्ने, सेललाई सिलेक्ट गर्यो, यहाँसम्म तिमीलाई ग्रामीण चाहियो त सिलेक्ट गर्यो। अब फिलमा गएर फिल डाउन गर्ने, डाउनतिर फिल गरिदिन्छ है। त्यसै गरी होइन म राइट साइडतिर फिल गर्छु भन्छौ भने फिल राइट, सो अप पनि गर्न मिल्यो, लेफ्ट पनि गर्न मिल्यो है। यसरी गर्न मिल्छ, यो चाहिँ कन्फ्युज हुनु भएन। हामीले त्यसैले हामी फिल कर्सरै युज गर्छौँ, सजिलो हुन्छ नि त। तर यो पनि थाहा पाइराख्नु पऱ्यो तिमीहरूले नलेजको लागि। सेम फिल यहाँ पनि रहेछ, फिल कर्सरकै काम गरिदिने फिल यहाँ रहेछ। अर्को चाहिँ क्लियर, क्लियरमा अल क्लियर अल सबै मेटिदिन्छ। अहिले हामी हेर्छौँ यो फर्मेट बेग्लै हो, कन्टेन्ट बेग्लै हो, कमेन्ट बेग्लै, हाइपरलिङ्क बेग्लै हो। सबभन्दा सुरुमा म गएँ कमेन्ट हाल्न सिक्छौँ, त्यसपछि म हटाउन पनि सिकाउँछु यो क्लियरको। त्योभन्दा अगाडि यसलाई अहिले हेरौँ, यतातिर जाउँ, यो सजिलो कुरालाई सकिदिइहालौँ। सर्टिङ हामीले सिकेको कुरा छ। ग्रामीण लेखेँ मैले यहाँ, इन्स्टिट्युट लेखेँ, नेपालटार लेखेँ, काठमाडौँ लेखेँ, एप्पल लेखेँ। यो हेऱ्यो भने एउटा ऱ्यान्डम अर्डरमा छ होइन, अल्फाबेटिकल अर्डरको ऱ्यान्डम अर्डरमा छ होइन त। अब यदि असेन्डिङ अर्डर गर्छौ भने के हुन्छ, ए सुरुमा आउँछ होइन, त्यसपछि जी आउला, त्यसपछि के आउँछ एलिसा, ए सुरुमा आयो, जी आयो, अनि के आयो, के आउँछ, आई आउँछ, अनि त्यसपछि के आउँछ, अनि एन आउला होइन। सो यसैलाई सर्टिङ गर्न सकिन्छ। यो कुरा हामीले एमएस वर्डमा पनि हेरेका थियौँ होइन, यही कुरा यहाँ पनि छ। सर्टमा जाने ए टु जेड अघि हामीले भनेको अर्डरमा आयो, असेन्डिङ अर्डरमा, जेड टु ए डिसेन्डिङ अर्डरमा आयो है। सो सर्टिङ पनि यसरी गर्न मिल्दो रहेछ। अर्को चाहिँ यहाँ काम लाग्ने फिल्टर भन्ने, यो फिल्टर पनि मैले तिमीहरूलाई जुन नोट पठाइदिएको छ यो नोटमा अघि मैले भनेको कुराहरू फिल्टर हामी यसलाई बेग्लै टपिक बनाएर हेर्छौँ किनकि यो एकदम इम्पोर्टेन्ट छ है। सो मैले फिल्टर हाल्दाखेरि यहाँबाट पनि हाल्न मिल्छ भनेर म देखाइदिन्छु। अर्को फिल्टर हाल्ने ठाउँ यहाँ पनि छ, सो धेरै ठाउँमा सेम अप्सन छ। म फिल्टर सिकाउँदै गरी यो यहाँबाट हाल्न मिल्छ भनेर देखाउँला, अहिलेको लागि फिल्टरतिर म गइनँ। अनि अर्को अघि हामीले कमेन्ट र हाइपर लिङ्कको पनि कुरा गरेका थियौँ, यो पनि मैले यहाँ राखेको छु। यो पनि हाल्ने तरिकाहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट हाल्न सकिन्छ। म एउटा कुनै तरिका सिकाइदिउँला। र हटाउनु पऱ्यो भने अरू तरिकाबाट पनि हटाउन सकिन्छ, यहाँबाट पनि हटाउन सकिन्छ, त्यो पनि अहिले हामी एकछिनमा हेर्छौँ। अर्को भनेको फाइन्ड एन्ड सिलेक्ट, यो पनि जानेको कुरा सिम्पल। फाइन्डले के गर्छ, यदि एक्सेल एमएस वर्डमा के गर्थ्यो, कुनै वर्ड कहाँ लेखेको छ त्यसलाई हाइलाइट गरिदिन्थ्यो होइन त। यहाँ पनि त्यही गर्ने हो। Shortcut key control F, control F, control G, go to, control H, replace. फाइन्डमा गएँ म, फाइन्डमा थिचेँ, control F shortcut key. Find what, मानव मलाई चाहिँ के गरेर चाहिएको छ, ग्रामीण कता लेखेको छ पत्ता लगाउनु पऱ्यो। हुन त आँखै अगाडि देखिरहेको छ, मानव धेरै डेटा थियो यहाँ हामीसँग, यहाँ छ। ल यहाँ मलाई निशा भन्ने व्यक्तिको कता छ निशा भन्ने व्यक्ति खोज्नु पऱ्यो भने फाइन्डमा थिच्ने, यसरी लेख्ने निशा, फाइन्ड। यहाँ हेऱ्यो भने सिलेक्ट भइरहेको छ निशा, निशाको बक्स सिलेक्ट भइरहेको छ, यसको मिनिङ यहाँ रहेछ होइन। म निशा चाहिएन मलाई, मलाई चाहियो सुमन भन्छौ भने SUMAN Suman पत्ता लगाउनु पऱ्यो भने नेक्स्ट गऱ्यो भने यहाँ रहेछ सुमन। फेरि नेक्स्ट गऱ्यो भने यहाँ पनि छ सुमन। फाइनल गऱ्यो भने दुईतिर रहेछ सुमनी, सेलको नाम पनि देखाइदिन्छ, I4 भन्ने I4 र I11 सेलमा रहेछ है। त्यसरी तिमीहरूले पत्ता लगाउन सक्छौ। अब यो सुमनलाई चेन्ज गर्नु पऱ्यो, सुमनलाई म सागर भनेर चेन्ज गर्छु, पायो। रिप्लेसमा थिच्यो भने यो सागर भइसक्यो। अब यो सुमन चाहिँ यसलाई पनि रिप्लेसमा थिच्यो भने यो पनि सागर हुन्छ। सो फाइन्ड एन्ड रिप्लेस यो जानेकै कुरा हो, त्यतातिर म गइनँ, अगाडि हामीले सिकिसकेकै कुराहरू छ यो सबै। अब पिडिएफ बनाउने चाहिँ हामी सिक्छौँ बेग्लै, त्यतिखेर हामी यहाँबाट पनि बनाउन मिल्छ भनेर म सिकाइदिउँला। सो हामीले अहिले नहेरेको कुराहरू चाहिँ यो तिनवटा हेरेको छैनौँ, यो हामी बेग्लै क्लासमा हेर्छौँ, एकदम काम लाग्ने कुरा। स्पेसल्ली यो दुईवटा चाहिँ धेरै काम लाग्छ। यो त सजिलो छ, कलर हाल्ने हो यसबाट, जसरी यहाँबाट हालेको थियो त्यसै गरी कलर हाल्ने हो, त्यो पनि हामी यो तिनटै सँगै हेरौँला, सजिलै छ। त्यसपछि हामीले नहेरेको भनेको क्लियरको यो कमेन्ट र हाइपरलिङ्क, यो हामी बेग्लै क्लासमा हेरौँला कमेन्ट र हाइपरलिङ्क। र क्लियर अल, फर्मेट र कन्टेन्ट चाहिँ म बुझाइदिन्छु। क्लियर अल भनेको के भन्दा यति तिमीहरूले सिलेक्ट गर्यौ होइन, मैले सबभन्दा सुरुमा क्लियर अलमा थिचेँ, सबै हट्यो, कलर पनि हट्यो, सेलभित्र हालेको कलर बोर्डर लेखेको कुरा सबै हट्यो होइन त। क्लियर अल सबै क्लियर भयो, हटाइदियो। फर्मेट गर्यो भने तिमीले हालेको कलर बोर्डर मात्रै हट्छ। फर्मेटिङ के के गरेको थियो, बोल्ड गरेको होला, कलर हालेको होला, इटालिक बनाएको होला होइन, साइजहरू सानो ठुलो बनाएको होला, सबै हट्छ, नर्मल बनाइदिन्छ, नर्मल टेक्स्ट मात्रै होइन। मलाई यो फर्मेट सेम राख्छु, मलाई कन्टेन्ट मात्रै हटाउनु पऱ्यो भने कन्टेन्ट फर्मेट सेम छ, कलरहरू स्टिल त्यही छ, बोर्डरहरू स्टिल त्यही छ, तर कन्टेन्ट लेखेको कुरा मात्रै हटाइदिन्छ। तिनवटाको फरक यो हो। र कमेन्ट र हाइपरलिङ्क चाहिँ हामी एउटा क्लासमा हेर्दाखेरि हटाउनु पर्ने, यहाँबाट पनि हटाउन सकिन्छ भन्ने चाहिँ जानिराख। त्यसलाई म अरू ठाउँबाट पनि हटाउन सिकाइदिन्छु, तर क्लियरबाट पनि हटाउन मिल्छ भन्ने नलेज चाहिँ लिएर आउनु। त्यो चाहिँ हामी कमेन्ट र हाइपरलिङ्क हेर्दैखेरि हेर्छौँ। र फिल्टरहरूको काम लाग्ने कुरा, कन्डिसनल फर्मेटिङ जुन कुरा चाहिँ एकदम काम लाग्ने, यो पनि टपिकै बनाएर पठाइदिएको छु। फर्मेट एज टेबल यो पनि एकदम काम लाग्ने कुरा हो, यो पनि बेग्लै टपिक बनाएर पठाइदिएको छु मैले। अरू डेटा भ्यालिडेसन चाहिँ बेग्लै अर्कै ठाउँमा छ, त्यो हामी हेर्छौँ। र इरर इन एक्सेल पनि हामी हेर्छौँ। सो यस अहिले हामी यसबाट यो नोटबाट हेरेको भनेको यो मात्रै हो, जम्मा नम्बर फर्मेट मात्रै है। नम्बर फर्मेटमा हामीले करेन्सी चेन्ज गर्न सिक्यौँ, आरएस हाल्न सिक्यौँ, पर्सेन्टेज के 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 गर्न सिक्यौँ, डेट फर्मेटहरू होइन। यो कुराहरू चाहिँ यहाँबाट गर्न मिल्छ नम्बर फर्मेटबाट। अब हामी जान्छौँ होम ट्याबको यति अप्सन्सहरू हामीले कभर अप गऱ्यौँ, यसको एक दुईवटा अप्सन छोडेर है। इन्सर्ट ट्याबको यो सबै अप्सन्सहरू सेम छ, सिमिलर छ, जस्ट पिभोट टेबल भन्ने नयाँ अप्सन छ, यो चाहिँ सिक्छौ तिमीहरूले। यसले डेटा एनालाइसिस गर्छ। हामीले जुन एक्सेलको काम एनालाइसिस भनेर सिकेको थियौँ त्यही एनालाइसिस गर्छ यसले, त्यो हामी सिक्छौँ। अहिलेको लागि हामी होम ट्याबमा तिमीहरूलाई अब जे जे तिमीहरूले प्र्याक्टिस गर्छौ नि त्यसको लागि जान्नुपर्ने कुराहरू चाहिँ हामीले कभर अप गऱ्यौँ। अब हामी जान्छौँ फर्मुलातिर। र यो नोट एक्सेल नोट 3 मैले एउटा मात्रै टपिक सिकाएँ, त्यो हामी बाँकी बेग्लै टपिकमा हेरौँ ल, अरू बाँकी रहेको टपिकमा चाहिँ। र